Roll camera. Action.
अब टक्कै म फ्रेस हुन्छु, टक्क नुहाउनु पर्ने हुन्छ। यस्तो भएछ। मम्मी तपाईँ कतिखेर ड्युटी जाने हो? दिन दिन यस्तै भइरहेछ। ओ दिन दिनै के तिन दिन यस्तो भइरहेछ हौ। मम्मी म निस्केँ है। ए हुन्छ, म 9-10 बजीतिर आउँछु, चाबी मसँगै छ है। सो हेलो नमस्ते, म हो तपाईँहरूको रामेको भान्जा गोरेको छोरो लाफा ब्रो। अनि तपाईँहरू सन्चै हुनुहुन्छ? म नि एकदम सन्चै छु। अनि मम्मीले चाहिँ भित्र गीत बजाइरहेको छ। अब म चाहिँ निस्किनु पर्ने हुन्छ। आजको के कस्तो काम हो भनेर तपाईँले हाइलाइटमा देखिसक्नुभयो होइन। अनि आज चाहिँ बिहान बिहान उठ्ने बेला त्यस्तै प्रब्लम क्या, जहिले सुत्ने बेला र उठ्ने बेला त्यस्तै भइरहेको हुन्छ क्या। अनि टक्क आजको ड्रेसअप हेर्न सक्नुहुन्छ, this Martin bag याउ। ल टक्क म चाहिँ निस्किएँ है। अब जे होस् है टक्क। अनि आज चाहिँ जेरी दाइसँग भेट्ने मौका पाएको छु। अनि त्यही भएर आज साइड मेरो काम पनि बिहान बिहान पऱ्यो होला, त्यही भएर टक्क 6:30 बजे म चाहिँ गोर्खा गल्ली पुग्नुपर्ने हुन्छ। अहिले चाहिँ 6:10 6:20 त्यस्तै भइसक्यो। अब नेपाली टाइम अलिअलि लेट त भइहाल्छ नि है। टक्क अब म चाहिँ अलिक फास्ट हिँडेर टक्क सफारी रोकेर चोक फास्ट पुग्नुपर्ने हुन्छ। हामी लाग्यो सुटिङ सेन्टरतिर। यताबाट आउनुहोस् आउनुहोस्। नि हाम्रो लोकेसन त कहाँ रहेको त?
हाम्रो तररादेखि लगभग 1.5 किलोमिटरभित्र श्री पञ्चायत रजत मावि स्कुलमा हाम्रो आज सुटिङ हुनेछ।
ए तरदेखि डेढ। ए हजुर,
त्यही हो भाइ।
टक्क हामी चाहिँ जाँदैछौँ है। अनि टक्क हामीलाई चाहिँ इटहरी चोक उता गोर्खा गल्लीदेखि चाहिँ हामीलाई अङ्कलले चाहिँ हामीलाई चाहिँ भनौँ न खाँडखोरबाट उठाउनु भयो। अनि खाँडखोरैबाट उठाउनु भयो। अनि भोइस पनि गइरहेको छ त्यही। अनि सो फ्यामिली टक्क हामी चाहिँ एक्ज्याक्ट लोकेसनमा आइपुग्यौँ है अङ्कल, ठ्याक्क लोकेसनै है।
यस भाइ, हाम्रो लोकेसन भनेको यो आजको होइन।
अनि हाम्रो कलाकार के छ भाइ राजाहरू सन्चै? तिमीहरू के ट्युसन हो? ल ठिक छ। अनि हाम्रो चाहिँ आज लोकेसन चाहिँ यो स्कुलमा रहेको छ। यो स्कुल पनि फेरि म फर्स्ट टाइम। अनि हाम्रो मेकअप आर्टिस्ट
अर्को भाइ
हेलो
हजुर, हेलो हेलो। आज तपाईँले चाहिँ मलाई यस्तो हेल्प गर्नुपर्ने हुन्छ नि, एउटा यस्तो हेल्प गर्नुपर्ने हुन्छ नि।
भन्नुहोस् न।
यहाँ कहाँ चिप्लेर लडेछु कि हो यो?
त्यो त हाइड गर्नुपर्ने होला होइन?
हजुर, कहाँ चिप्लेर लडेछु, कहाँ चिप्लेर लडेछु थाहै छैन क्या मलाई।
हुन्छ। यति साह्रो लड्दा पनि थाहा नपाउनु भएको।
हजुर, अनि कस्तो सो फ्यामिली टक्क हामी चाहिँ आइसक्यौँ।
बिल्कुल बिल्कुल।
अब कन्टिन्यू है, लास्टसम्म हेरिदिकन माया सपोर्ट गरिदिनु होला, के कस्तो हुन्छ। यति हुन्छ होइन? तपाईँको अन्त उभिनु त प्योर उभिनु त होइन क्या?
कहाँ प्योर रुपियाँ भने त
ठोकिन्छ?
मेरो त ठोकिँदैन, ठिक झन्डै।
जान्ने जान्ने।
यो हो कि म अघि हाँस्दा झन्डै के। ल है टक्क हामी चाहिँ अब यस स्कुलबाट एन्ट्री भइसक्यौँ। अनि यो कि उता हुनुहुन्छ हाम्रो मेकअप आर्टिस्ट दिदीहरू, होइन क्यारे, होइन क्यारे
हो तेरो बाउले भन्छ।
टक्क है। अनि जेरी लिम्बू दाइ चाहिँ आउनु भएको छैन, किनकि अहिले चाहिँ उता अझै कामहरू बाँकी नै छ, त्यही भएर। होइन कि मेरो आज भोइस गएर नभए तपाईँहरूलाई नि म हाँसेर हँसाइदिन्थेँ कि हो कसम भने। यो भन्दा अघिल्लो मेरो हाँसो सुन्नेलाई मात्र थाहा छ कि मेरो हाँसो कस्तो थियो भनेर। अनि त्यो अनि आजको सबभन्दा संस्कारी सोझो भनेको उहाँ हो है।
ओ my God, त्यस्तो त होइन, देखिएको मात्रै हो।
अब संस्कारी सोझो होइन, तर
भन न भन भन न, तर भन न,
म भन्दिनँ कि बिस्तारै सोचेर भनौँला नि।
भन न भन के छ?
आजको दिनमा सबैभन्दा सोझो उहीँ हुनुहुन्छ होइन।
त्यस्तो त होइन होला, नबोलेको हो म।
आजको रोलमा चाहिँ उसलाई चाहिँ एकदम सोझै छ। ए तर होइन, आज ग्याङस्टरको रोल दिनुपर्छ उहाँहरूलाई चाहिँ।
होलीको रङ रहेछ नि।
तरिका नआउनु त दसैँ आउनु पर्थ्यो, दसैँ आउनु पर्थ्यो, धन्न आज सुटिङ भएर बिहान हतार पनि नआएर आउनु त आयो है। हेलो नानी, आज थाहा छ यहाँ को आउँदैछ थाहा छ? राजेश हमाल आउँदैछ नि।
लाफा ब्रो र जेरी लिम्बू आउँछ। लाफा ब्रो जेरी आउँदैन।
होइन, राजेश हमाल पनि आउँछ नि यहाँ आज। आयो भने
लु बाजी ठोक्ने हजार हजारको, हजार हजारको, लु हजार हजारको,
हजार हजारको। मसँग त एक रुपियाँ छैन गोजीमा, एक रुपियाँ छैन गोजीमा, मसँग छैन नि त।
हजार हजारको। फेरि दिनु भएन भने, फेरि दिनु भएन भने हजार हजारको बाजी, हजार हजारको बाजी छ नि फेरि आएन म याद राखिरहेको हुन्छु।
हो
हाम्रो दिन्न,
हो। अनि राजेश हमाल आयो भने चाहिँ के गर्ने तिमीहरू?
म दिन्छु, मसँग छ यहाँ।
खोइ कति रुपियाँ छ? हो आमा धनी रहेछ।
मुना दिदीले दिनुभएको होइन, हाम्रो दिदी जानुभएको छ त्यो भएर।
हो ए स्कुलको नानीहरू रहेछ है। टक्क यसो भित्र चाहिँ फेरि मेकअप चलिरहेको छन्, त्यही भएर। तिमीहरू पनि मेकअप गर्ने हो? हो फेरि तिमीहरूसँग फेरि तिमीहरूको बोयफ्रेन्ड चाहिँ छैन?
छैन होइन, हाम्रो त
छैन। मेकअप गऱ्यो भने फेरि केटाहरू पछि लाग्छ नि। आमा तपाईँले पनि मेकअप गरिदिनु पर्ने अब।
होइन पर्दैन।
होइन अर्को आन्टी पर्ने छ नि त। टक्क उता ब्रदरको हुँदैछ है। टक्क बस्दिउँ है। मेरो चाहिँ अलिकति घाउ छ क्या, आया मुन्डी दुखिरहेछ है। साँच्ची हो होइन हौ, चिप्लेर लडेको। आम्मामा यस्तो ल गाह्रो छ यो चाहिँ। अब त्यस्तो नेगेटिभ नसोच्नु होला होइन। हुन त आमा बाउले नराम्रो त बनाएको होइन, राम्रै बनाएको। ए ए ए ए ए ए भोक लागिसक्यो नि, यहीँ अगाडि भएर पनि खान नसकिरहेको छु। यसो गरेर नाक ठेप्छु हुँदैन होइन, अब नाक झन् कुन चाहिँ ठेप्छु झन् ठेप्छु होला जस्तो भइसक्यो नि। डिस खाजा पनि आइसकेको छ। यो चाहिँ लिम कि नलिम रहेछ, पुरै घाँटी दुखिरहेछ मेरो अझै पनि। कस्तो देखेछ अरे मलाई अहिले? Thank you. बच्चैदेखि ग्याङस्टर बन्न खोजेको कि, तर अनुहार यस्तै सोझो परेर अनाथ। आजको घर दशा कट्यो भन्दा हुन्छ। सबले बच्चा बच्चा भन्छ नि, अब हेर्नुहोस् ठाउँको ठाउँ यहाँ जुङ्गा पलाइसकेको मान्छेको होइन। भनेपछि आज चाहिँ डर खाइयो, ग्याङस्टरको रोल परेको छ, प्रिन्सिपलको पर्ने हो टक्क। ल आज मेरो ग्याङमा चाहिँ परेको छ, जेरी दाईको ग्याङ अर्कै परेको छ, हाम्रो ग्याङ यो परेको छ होइन। टक्क थ्री है फेरि जेरी दाई अनि उता ब्रदर उता, अनि हामी त्रिपल। टक्क है अब रेडी हुँदैछौँ। यस ग्याङस्टर देखिया होला नि त होइन, अहिले त पुरै जुङ्गा सुङ्गा। आमामा यस्तो फास्ट ल है, फास्ट फास्ट। साँच्चीको स्कुल लाइफ ब्याक आएको छ पुरै। क्यामेरा पुरै एक्सन। यो सो फ्यामिली टक्क हामी चाहिँ सकेर अब यसो खाजा नास्ता गर्नुपर्ने हुन्छ। मोमो कोक रहेको छ। फेरि दाइ मालिस गर्नु मान्छे पठाइदिनु ल भरे। हजुर मलाई सबै भयो सबजना है टक्क। त्यही त
Wait a minute.
ल है ल खाजा नास्तापछि उही जेरी दाईको अब यस्तो हो, मलाई चाहिँ अलिकति ग्याङ्स्टर बनाउनु पर्छ नि त, अनि अनुहार कहाँ सोझो टाइपको छ, अब त्यही भएर उहाँहरूले चाहिँ अब ग्याङ्स्टर टाइपको बनाउनुहुन्छ, अनि बनाइदिनु पऱ्यो। अनि अर्को हाम्रो स्टुडेन्ट टपर है, टपर एक नम्बरको टपर है। सर डट पेन चाहिँ खोइ त हाम्रो लागि डट पेन त्यहाँ हुनुहुन्छ जेरी दाइले।
टिचर अगाडि छ, कसलाई सोधेर हो?
बिचरा ओरिजिनल सरलाई त बस्दै छैन हौ, ओरिजिनल सरलाई त
टिचरलाई बस्नु भन्दैछ, टिचरलाई नै बिना लडाएर।
के नभन्ने यार। Sir dot pen पाएन पनि सकिसकेको छ। अनि हाम्रो यो अनुहार त्यसले टल्काउन चाहिँ धेरै धेरै हेल्प गरिदिनु भएको हाम्रो नुमा ब्युटी पार्लर इटरी कता रहनु, इटरी कता अरे हलगडा हजुर त्यतै है, त्यतै छ अरे। म चाहिँ गएको छुइनँ, तर आज यसो भनौँ न सुटिङको टाइममा भेट भयो, जोस् राम्रोसँग गरिदिनु भयो। तर त्यही हो, हाम्रो चाहिँ प्रोग्राम सकेपछि अब तपाईँ यसरी कोठाको चाहिँ सरसफाइ गर्नु पऱ्यो। हाम्रो चाहिँ यस्तो फोहोर भएको थियो है। हाम्रो चाहिँ सुटिङ काम सकेपछि फ्यामिलीहरूले पछाडि पर्खिरहनु भएको छ है। जानु झाडु लाउनु, हेर्नु त म त झाडु लाउनु नदिनु भइरहेको छ हौ यिनीहरूले।
बुनु आज घर लिएर जाऊ।
यति धेरै माया है। हजुर हजुर भिडियो गरिदिइरहेको छु तिमीहरूको फोटो होइन भिडियो।
ए भिडियो भरे युट्युबबाट के अरे डाउनलोड गर्नु।
ह्यान्डसेक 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 लु ह्यान्डसेक है, ह्यान्डसेक ह्यान्डसेक। हेलो फ्यामिली, टक्क हामीले चाहिँ सुट सकेपछि चाहिँ अनि हामी चाहिँ यसो नाइटको डिनर गर्न चाहिँ हामी चाहिँ कहाँ आएको छौँ भने त्यस फुड जोन है टक्क। अनि आजको हाम्रो प्रोजेक्ट हिजोदेखिको प्रोजेक्ट है टक्क जेरी डाइ र मेरो हाम्रो सबैको प्रोजेक्टमा चाहिँ अनि जोस बिहानको खाजा नास्तादेखि दिउँसोको खाजा नास्ता सबै चाहिँ यही फुड जोनले चाहिँ स्पोन्सर गर्नुभएको रहेछ।
लाफा ब्रदर, हाम्रो के अरे नाम डेभिड।
धेरै धेरै धन्यवाद है। टक्क तपाईँ इटहरीमा यता टररा नजिकै, यता हलगडा नजिकै, यता आर्मी क्याम्प नजिकै हुनुहुन्छ भने टक्क तपाईँहरू आउन सक्नुहुन्छ this food Zone है। टक्क अनि आजको हाम्रो चाहिँ डिनर यहीँ हुनेछ। अनि टक्क जेरी दाईहरू चाहिँ आउँदै हुनुहुन्छ अरे, टक्क त्यही हो है। दुवैजना गर्दैन है टक्क। अनि सबजना बसिसक्नु भएको छ। आज यसो राम्रो राम्रो मान्छेहरूलाई चाहिँ देखाइदिउँ। इटहरीमा साँच्चै आएपछि छैन हौ मेरो भ्लगमा आएका मान्छेहरू खै खासै। अब यतातिर ध्यान बनायो भने मेन चाहिँ यतातिर दिउँ।
भाइ मेरो एन्सर त लिएन तिमीले सोध्दै।
ए यता हजुर हजुर, उहाँ पनि भ्लगर हुनुहुन्छ होइन? नेम चाहिँ के छ?
म विनिता लामा।
म बिर्दिन तलमा।
विनिता लामा।
ए अनि के भन्नु त?
अनि खै सुटको बारे यो भाइ।
त्यस्तो होइन क्या दाइ, यो हो कि मैले भनेको जस तपाईँले यति धेरै सपोर्ट गर्नुभएको छ अब अनि भ्युज त आइहाल्छ नि दाइ।
हजुर। होइन भिजलाई सपोर्ट गर्ने होइन नि त भाइ।
होइन नि त्यो त मेरो हात चोर्न लाग्यो अरे। अब यसमा चाहिँ के गर्नुपर्ने हो दाइ? दाइलाई दाइको होटलमा यसो भिजिट गर्न पाइयो, धेरै खुसी लाग्यो। जस दाइ तपाईँकैबाट हो नि है नि?
खुसी लाग्यो। यस्तो हो कि टक्क दाइले चाहिँ धेरै धेरै हेल्प गर्नुभएको छ होइन। तपाईँहरू कहाँ हो भने चाहिँ
फुड जोन, हाम्रो दाइको फुड जोन यता जालन्धर।
अनि यस्तो हो क्या, यस्तो हो क्या, मैले भने, मैले फुडजोन मात्र भन्यो भने तपाईँले पठाउनु नि त, जेबी दाइले भन्नै पऱ्यो नि त, त्यही भएर के फुडजोन है। ल टक्क है। अनि आज चाहिँ स्पेसली प्रोजेक्ट सकेकोमा पहाडी पहाडी माटोक्ने पहाडी तपाईँसम्म नि होइन, मैले तपाईँलाई पहिल्यैदेखि मनको कुरा भन्छु ल।
हजुर।
पहिला मेरो 2000 सब्सक्राइब हुँदाखेरि म एक्लैले घरि म आफै आमाको क्यारेक्टर गर्थेँ, घरि बहिनीको क्यारेक्टर गर्थेँ, त्यो आफै भाइरस टाइपको एउटा बन्यो नि त कमेडी भिडियो होइन। त्यो बेला यस्तो सोच्थेँ कि मलाई पनि कुनै दिन जेरी दाइसँग यस्तो कोल्याब गर्नु मन छ नि, त्यो दिन कसो नआउला र भनेको दाइ आज होइन, आज खुसी छु के दाइ।
कति कुटे खायो सुटमा?
आम्मा कुनै त तपाईँहरूले कसम है होइन, त्यस्तो होइन अब, तर तपाईँहरूले त्यहाँ हेर्नु सक्नुहुन्छ मेरो ढाडै भाँचेको छ होइन जस्तो लाग्छ, तर यो हो कि त्यो सब के भनौँ न स्क्रिप्टेड होइन।
कुट्यो भने फेरि त्यस्तो कुटे होइन नि। Just scripted.
यौ सबजनाले टक्क है, के भन्नु भिडियो हेरिदिनु भयो।
यो
अब अझै तपाईँहरूले माया सपोर्ट गरिदिनु पर्यो टक्क दाइ मलाई है।
ल मेरो लाफा पापा बापा एकचोटि हाँस्देऊ न, हाँस्देऊ त। फेरि फेरि फेरि।
ल है टक्क बाई बाई। हाम्रो सरलाई टक्क म चाहिँ निस्किनु पर्ने हुन्छ, सबजना बिदाई गरिदिकन त्यही हो है। धन्यवाद तपाईँलाई, नमनिबा चाहिँ फेरि फर्किआउनेछु।
ल भुइँसरी नमस्ते, के के भन्छ
आउँदै गर्छु।
ल।